नमस्कार दर्शकवृन्द, म प्रस्तोता राजेश भण्डारी आज पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु र मसँग आज हुनुहुन्छ साहित्यकार ध्रुव खनाल र म आज उहाँकै छैठौं कृति जीवन पर्वको समीक्षा तपाईहरूमाझ प्रस्तुत गर्दैछु। विद्यालय अवस्थादेखि नै साहित्यमा लगनशील र उत्साहित साहित्यकार ध्रुव खनाल आज लोकप्रिय र चर्चित हुनुहुन्छ। बाल्यकालदेखि नै पठन पाठन, अनुशासित र लगनशीलता नै आज उहाँको साहित्य जीवनको सफलता र प्रफुल्लता हो। विद्यालय अवस्थादेखि नै फुर्सदको समयमा अतिरिक्त क्रियाकलापमा रुचि राख्ने, पुरस्कृत हुने उहाँकै लगनशीलताको प्रतिफल। सानो उमेरदेखि नै तीक्ष्ण बुद्धि, लगनशील र बौद्धिक व्यक्तित्व भएका कारण साहित्यकार ध्रुव खनाल साहित्यको भण्डार हुनुहुन्छ। यसैगरी साहित्यकार ध्रुव खनालको छैठौं कृति जीवन पर्व निकै चर्चित रहेको पाइन्छ। यस जीवन पर्व पुस्तकलाई उहाँले गीति कथामा ढाल्नु भएको पाइन्छ। मानव जीवनको रहस्य र मानव जीवनको उत्साह उमङ्गको लागि उहाँले प्रस्तुत जीवन पर्व नामक पुस्तकमा नयाँ नयाँ शब्दले भरिपूर्ण कथाको साथै 94वटा गीत पुस्तकमा उतार्नुभएका छन्। आधुनिक कथा 21औं शताब्दीमा भएका वैज्ञानिक चमत्कार युगको समेत परिभाषित गर्ने आशय रहेको साहित्यकार ध्रुव खनालको कथा तथा गीतले पक्कै पाठकको मन जित्ने आशामा साहित्यकार ध्रुव खनाल विश्वस्त हुनुहुन्छ। शब्दलाई घाम हेर्ने, कलमलाई यानमा हेर्ने, आकृतिलाई आविष्कारमा हेर्ने र मन, मुटु र मस्तिष्कलाई पुनः जागृत र प्रफुल्लित राख्न साहित्य अनिवार्य भएको उहाँको छैठौं कृति जीवन पर्वमा पाउँदछौँ। भूत, भविष्य र वर्तमानको संयोगबाट सुनौलो इतिहास बनेको र देशकाल परिस्थितिको युगानुकूल सृष्टि र आश्चर्यमा नवनिर्माण यान विमान र समयानुकूल युगलाई अगाडि बढाउन प्रकृतिले पनि महत्त्वपूर्ण भूमिका खेल्ने भाव प्रस्तुत जीवन पर्व पुस्तकको सारभाव र समीक्षामा सजिलै व्यक्त गर्न सकिन्छ। मानव जीवन सञ्चालनको लागि साहित्य सही सिद्धान्त र सिद्धता हो भन्ने आशय पनि साहित्यकार ध्रुव खनालका यस पुस्तकबाट पाउन सक्दछौँ। मानव जीवन सुशासित र सुसञ्चालनको लागि नयाँ नयाँ ऊर्जा र नयाँ नयाँ आविष्कार मानवको लागि मानवबाटै निर्मित हुन्छन् र मानवकै उपयोगमा प्रयोग भइरहेका छन् भन्ने गहन सटिक विचार यस गीति कथा जीवन पर्वमा सजिलै पाउन सकिन्छ। मानव जीवनमा अनेकौं कृत्रिम र प्राकृतिक मौलिक पर्व आउँछन्। जीवनलाई उज्जवल भविष्यमा डोराउन, सत्मार्गको कार्यलाई अगाडि बढाउन नवज्ञानको खोज अनुसन्धान गर्दै साहित्यकार ध्रुव खनालले एक आधुनिक शब्दको उजागर गर्दै, आधुनिक कथा कल्पदै, आधुनिक युगलाई परिभाषित गर्दै नयाँ नयाँ गीतको रचना प्रस्तुत जीवन पर्व नामक पुस्तकमा प्रकाशित गरिसक्नु भएको अवगत गराउँदछु। माटोको माया, जीवनको असीम यात्रा, प्रकृतिको वर्णन, मेला पर्व उत्सवको मनोरम अनि त्यस्तै त्यस्तै जीवन लीलाको भाव अनुभूति मार्फत अनेकौं ज्ञान यस पुस्तकमा प्रकाशित गर्नुभएको पाइन्छ। नेपाली भाषा र साहित्यको जगेर्नासँगै साहित्य मात्र नभई व्यवहारिक परिवर्तनमा समेत सकारात्मक प्रभाव पार्दै यस गीति कथा जीवन पर्व नामक पुस्तकले नगाउनेलाई पनि गाउँ गाउँ लाग्ने र ननाच्नेलाई पनि नाचु नाचु लाग्ने अनि जीवनलाई अँध्यारो होइन उज्यालोबाट हेरौँ हेरौँ लाग्ने सन्देश समेत यस पुस्तकले दिएको पाइन्छ। नेपाली भाषामा असीम छाप छोड्दै नेपाली साहित्यमा नयाँ गला र नयाँ नयाँ कलाको विकास गर्दै साहित्यकार ध्रुव खनालले निरन्तर कविता, कथा, निबन्ध अथक प्रयासका साथ लागिरहनु भएको प्रमाण हामीले पाउन सक्दछौँ। प्रस्तुत जीवन पर्व नामक पुस्तकमा नवशब्दको रसबाणी मात्र नभई जीवनको उज्जवल भविष्यमा साहित्यले पुर्याएको योगदान मात्र नभई जीवनमा जिउने कला समेत उपदेश, भाव छन्दलाई, मिठा मिठा शब्दलाई अनि कथा अनि गीतमा परिणत गर्नुभएको पाइन्छ। जीवनमा आउने हजारौं अनुभूति, जीवनमा आउने अनेकौं चुनौती अनि सिद्धान्तमा पनि पीडाहरूलाई सरल भाषाबाटै गीति तथा कथा मार्फत जीवनको यथार्थ अनुभूति र वास्तविक जीवन उपयोगी शाब्दिक ज्ञानलाई उत्साह, उमङ्ग र खुसी प्रदान गर्ने हेतुले प्रेरणादायक शब्दहरू सान्त्वनाका बिसौलीको समेत साहित्य अनुसरण गरेको पाइन्छ।
नेपाली भाषा र साहित्यमा बीसौँ वर्षदेखि निकै लगनशील साहित्यकार ध्रुव खनाल लेखनका धनी मात्र होइन, राम्रा राम्रा यथार्थ र साहित्य लेख्ने नमुना पनि हुनुहुन्छ। आशा छ आगामी दिनहरूमा पनि उहाँको नयाँ नयाँ कृति यस धरतीमा फुलिरहोस् र भावी भविष्य समेत उज्जवल रहोस् भन्ने कामनाका साथ छैठौँ कृति जीवन पर्वको गीत मन मनमा गुन्जिरहोस् र कथाले जीवनमा खुसी, शान्ति र उत्साह उमङ्गको राष्ट्रिय समृद्धि ल्याओस् भन्ने कामनाको साथ म प्रस्तोता राजेश भण्डारी आज तपाईँहरूमाझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।